अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
प्रधानमन्त्री केपी शर्मा ओलीको एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको छ। पेट दुख्ने समस्या भएपछि मंगलबार बिहान त्रिवी शिक्षण अस्पतालमा रहेको Manmohan cardiothoracic vascular and transplant centre पुर्याइएका प्रधानमन्त्री ओलीलाई एपेन्डिसाइटिसको शल्यक्रिया गरिएको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले बिहानदेखि पेट दुखेपछि प्रधानमन्त्री ओलीलाई अस्पताल ल्याइएको बताउनु भएको छ। रमेश सिंह, दिव्य सिंह लगायत चिकित्सक टोलीले प्रधानमन्त्री ओलीको शल्यक्रिया गरेको प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले जानकारी दिनुभएको छ।
प्रधानमन्त्रीज्यूको अहिले अपरेसन चलिरहेको छ। एपेन्डिसाइटिसको एउटा सामान्य अपरेसन उहाँको हुन गइरहेको छ। डाक्टर रमेश सिंह, डाक्टर दिव्या सिंह सहितको टोलीले उहाँको अपरेसन गरिरहेको छ। यो एउटा सामान्य अपरेसन हो।
प्रधानमन्त्री ओलीको रगतमा भएको क्रियाटिनिनको स्तर नियन्त्रण गर्न गत आइतबार साँझ ग्रान्डी अस्पतालमा चौथो पटक हेमोडायलासिस गरिएको थियो। हाल प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अवस्था स्थिर रहेको उहाँका उपचारमा संलग्न चिकित्सकले बताएका छन्। पशुपति क्षेत्र विकास कोषले बाला चतुर्दशीका दिन पशुपति क्षेत्रमा छरिएको सतबीज उठाउन सुरु गरेको छ। प्रत्येक वर्ष मार्गशीर्ष कृष्ण चतुर्दशीका दिन मनाइने बाला चतुर्दशीका अवसरमा सोमबार बिहान पशुपति क्षेत्रका मृगस्थली, विश्वरूप, चुरेघाट, कैलाश डाँडा, उमाकुण्ड, गौरीघाट, वनकाली लगायत क्षेत्रमा बिहानैदेखि सतबीज छरिएको थियो। पहिले जंगल हुने पशुपति क्षेत्रमा हाल पक्की संरचना बनेपछि सतबीजले नराम्रो देखिने भएकाले उठाउनु परेको कोषले जनाएको छ। पशुपति क्षेत्रमा निरन्तर आन्तरिक एवं बाह्य पर्यटक आउने भएकाले मुख्य मुख्य ठाउँमा छरिएको सतबीज उठाउन सुरु गरिएको कोषका प्रशासकीय अधिकृत गौरीशंकर पराजुलीले जानकारी दिनुभएको छ। मंगलबारसम्ममा मुख्य मुख्य स्थानको सतबीज उठाइसक्ने कोषले जनाएको छ। सतबीज उठाउन कोषको नेतृत्वमा नेपाली सेनाको काली दल गण, सशस्त्र प्रहरीको विपद व्यवस्थापन गण लगायत सामाजिक संस्थाको सहभागिता छ। सांसदहरूले नेपालमा प्रचलित पुराना धानका बिउ संरक्षण गर्न नसकेकोमा चिन्ता व्यक्त गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको संसदको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा अधिकांश सांसदले कृषि विज्ञ तथा वैज्ञानिकलाई पुराना धानका बिउ संरक्षण गर्न नसक्नुको कारणबारे प्रश्न गरेका हुन्। लुलुगाई, मुस्ताङ, काली काँक्रो, मोरङ, जुम्ली मार्सी जुम्ला र जेठो बुढो धान कास्कीमा पाइने रैथाने जात र बाली हुन्। पछिल्लो समय नेपालमा उन्नत जात हाइब्रिड नाममा बहुराष्ट्रिय कम्पनीका थरी थरी बिउको आयात अनाधिकृत रूपमा बढेको भन्दै रैथाने जातलाई समेत संरक्षण गर्दै उत्पादनमा जोड दिन सांसदले बैठकमा आग्रह गरेका हुन्। यस वर्ष गरिमा जातको हाइब्रिड धानको बिउबाट चितवन, रौतहट, नवलपरासी, नुवाकोट, लमजुङ, गोर्खा, तनहुँ, दाङ, बाँके र कैलालीमा रोपाइँ गरिएको थियो। तर धानको बाली लाग्ने वर्णशंकर जातको सो धान आयात गरी बिक्री वितरण गर्ने कम्पनी वा फर्मलाई नेपालको बिउ बिजन ऐन 2045 ले रु 25,000 जरिवाना र आयात अनुमति पत्र खारेज गर्न सक्ने सम्मको प्रावधान तोकेको छ। समयमै औषधि खरिद गरी गाउँपालिकाले आपूर्ति नगर्दा सिराहाको लक्ष्मीपुर गाउँपालिका 6 स्थित सीतापुर स्वास्थ्य चौकीमा औषधिको अभाव भएको छ। मौसममा आएको परिवर्तनसँगै स्वास्थ्य संस्थामा बिरामीको चाप बढ्दै गएको बेला स्वास्थ्य संस्थामा अत्यावश्यक औषधिको अभाव भएपछि बिरामी निजी क्लिनिक धाउन बाध्य भएका छन्। विगत 6 महिनादेखि गाउँपालिकाले औषधि खरिद गरी आपूर्ति गर्न नसक्दा सीतापुर स्वास्थ्य चौकीमा औषधिको अभाव भएको हो। विगत एक सातादेखि ज्वरोले थलिएका सीतापुरका सहदेव शाह उपचारका लागि स्वास्थ्य चौकी धाउँदै आए पनि औषधि नरहेको भन्दै स्वास्थ्य कर्मीले रित्तै फर्काएको गुनासो व्यक्त गर्नुभएको छ। अहिले दैनिक 20-25 बिरामी उपचारका लागि आउने गरे पनि औषधि अभावका कारण बिरामीको उपचारमा समस्या भइरहेको स्वास्थ्य कर्मीले बताएका छन्। सरकारले राष्ट्रिय महिला भलिबल टिमलाई नगदसहित सम्मान गरेको छ। मंगलबार काठमाडौँमा आयोजित विशेष कार्यक्रमका बीच सरकारले भलिबल टिमलाई जनही 3-3 लाख नगदले सम्मान गरेको हो। बंगलादेशमा भएको एबिसी सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपको उपाधि जित्दै ऐतिहासिक सफलता प्राप्त भएपछि सरकारले भलिबल टिमलाई सम्मान गरेको हो। खेलाडीलाई अर्थमन्त्री युवराज खतिवडा र खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले संयुक्त रूपमा सम्मान गर्नुभएको छ। गत कार्तिक 28 गते भएको फाइनलमा माल्दिभ्सलाई 3-0 को सोझो सेटमा हराउँदै नेपालले पहिलो ऐतिहासिक अन्तर्राष्ट्रिय उपाधि जितेको थियो। महिला भलिबल टिमले जितेको सो उपाधि नेपालको पहिलो अन्तर्राष्ट्रिय उपाधि हो। यस्तै 13औं सागको औपचारिक उद्घाटन आगामी आइतबार मात्रै भए पनि भलिबल खेलहरू यही बुधबारदेखि सुरु हुँदैछन्। महिला तथा पुरुष दुवै विधाका खेलहरू दशरथ रङ्गशाला स्थित कभर्ड हलमा हुनेछ। सागको भलिबलमा नेपाल, भारत, बङ्गलादेश, माल्दिभ्स र श्रीलङ्का सहभागी छन्।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।